हमने क्या मतलब, हमें तो भाई आम खाने से मतलब है, गुठली गिनने से नहीं।
र सहसचिवको बीचमा अतिरिक्त सचिव भन्ने एउटा पद राखेको छ विधेयकमा, तर त्यसको अवधि कति छैन। त्यो किन गरेको भन्ने कुरा पनि थाहा छ।
भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस् अब तपाईँहरूको अहिलेको सरकारले।
हत्यारा आजाद मिया भारतमा भागेर गएका छन्। सम्बन्धित निकायले भारतसँगको समन्वय गरी दोषीलाई झिकाएर आवश्यक कानुनी कार्यवाही गर्नमा सम्मान्य सभामुखज्यू मार्फत।
मलाई लाग्दैन। जो अपराध भएको छ, बेमानी भएको छ, त्यो फटाइ भएको छ, त्यो हो। नत्र पहिलो पनि त कर्मचारी आउने, पछि पनि कर्मचारी आउने, कर्मचारीकै कुरा थियो नि त। 2 वर्ष पर्खन नसक्ने, राति षड्यन्त्र गर्नुपर्ने, ज्याल।
निजामती सेवा विधेयक 2080 बारे केही विचारहरू राख्न चाहन्छु, तर आज सैद्धान्तिक छलफलमा मात्र म केन्द्रित हुन चाहन्छु। यो विधेयक नेपालको सङ्घीय शासन व्यवस्था अन्तर्गत निजामती सेवाको संरचना, नियुक्ति, पदोन्नति, सरुवा, जवाफदेहिता र सेवा प्रवाहलाई व्यवस्थापन गर्ने महत्त्वपूर्ण कानुनी आधार हो। सङ्घीयता कार्यान्वयनमा आएको करिब एक दशकभन्दा बढी यो विधेयक आएको हो, जसले प्रशासनिक क्षेत्रलाई सङ्घ, प्रदेश र स्थानीय तहमा स्पष्ट रूपमा विभाजन गर्न खोजेको छ। यस विधेयकले तीन तहका निजामती सेवाको ढाँचा बनाउने, प्रदेश निजामती सेवा स्थापनाको बाटो खोल्ने र सेवामा समावेशिता सुनिश्चित गर्ने प्रयत्न गरेको छ। यस्तै निष्पक्षता, दक्षता, जवाफदेहिता र पारदर्शितालाई आधार मानेर सेवाहरू प्रवाह गर्ने उद्देश्य विधेयकले बोकेको छ। तर यो विधेयकप्रति केही गम्भीर चिन्ताहरू पनि उठाइएका छन्। उदाहरणका लागि लोकसेवा आयोगको भूमिकामा कटौती गरिएको, जसको स्वतन्त्रताको आवश्यकताको कुरा रहेको छ, शक्तिको हस्तक्षेप हुने जोखिम बढ्ने र सङ्घीयतालाई कमजोर पार्ने आशंका गरिएको छ। प्रदेश सरकारहरू र स्थानीय तहले चाहिने अधिकार नपाउने र निर्णय प्रक्रियामा पर्याप्त प्रतिनिधित्व नपाउने गुनासो पनि आएका छन्। त्यसैले यो विधेयकलाई पारदर्शी छलफल मार्फत सबै तह र सरोकारवालाहरूको सुझाव समावेश गरेर संशोधन गर्नु जरुरी छ। सङ्घीयता सुदृढ बनाउने हो भने निजामती सेवा पनि त्यसको आत्मा हुनुपर्छ, केन्द्रीकृत होइन, विकेन्द्रित र उत्तरदायी निजामती संरचना आवश्यक छ। म यस विधेयकको समर्थन गर्छु र विधायन व्यवस्थापन समितिमा दफावार छलफल गर्नुपर्छ भन्ने लाग्छ। अन्त्यमा मलाई के पनि लाग्छ भने हामी सबै मिलेर यस्तो विधेयक चाहन्छौँ जसले नागरिकलाई प्रभावकारी सेवा दिन्छ, कर्मचारीलाई निष्पक्ष अवसर दिन्छ र संविधानले देखाएको सङ्घीय संरचनालाई जीवन्त बनाउँछ। धन्यवाद।
यो निजामती विधेयक संविधान कार्यान्वयनसँग जोडिएको विधेयक हो। अरू विधेयक पनि संविधान कार्यान्वयनसँग जोडिएका हुन्छन्, तर यो अत्यन्त महत्त्वपूर्ण विधेयक मानिन्छ। यो विधेयक ऐनमा रूपान्तरित भएसँगै प्रदेश र स्थानीय तहका कर्मचारीहरू कुन सरकार मात्र रहने भन्ने स्पष्ट हुनेछ। यो विधेयक धेरै पहिले दर्ता भएको संविधान प्रतिनिधि सभामा 21 फागुन 2080 दर्ता भयो र 2082 असार 15 यो त्यहाँबाट पारित भयो। यो प्रतिनिधि सभा, यो राज्य व्यवस्था समितिले 66 बुँदामा संशोधन गरेको छ। जब संशोधनको कुरा आयो त्यसपछि भयानक विवाद भयो। गल्तीको कुरा भइरहेछ। गल्ती दुई प्रकारका हुन्छन्, एउटा मिस्टेक हुन्छ, एउटा ब्लन्डर हुन्छ। यहाँ अहिले ब्लन्डर भएको छ, मिस्टेक होइन। मिस्टेक क्षम्य र अक्षम्य भन्ने हुन्छ, त्यो अक्षम्य अपराध भएको छ। जस्तो कुलिङ अफ पिरियड, विशिष्ट श्रेणीका र प्रथम श्रेणीका कर्मचारीहरू अवकाश अथवा राजीनामा गरेको 2 वर्षसम्म नयाँ नियुक्तिमा नजाने भन्ने विषय त्यो धेरै ठुलो छलफलपछि आएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिले त्यो पारित पनि गरेको भन्ने छ, तर प्रतिनिधि सभाबाट पास हुँदा छुट्टै पास भयो। प्रतिनिधि सभामा आउँदा कुलिङ अफ पिरियड बेकामे भएको देखियो। यहाँ मुख्य सचिव र सचिवहरूको अवधि स्पष्ट गरेको छ, तर सचिव र सहसचिवको बीचमा अतिरिक्त सचिव भन्ने एउटा पद राखेको छ विधेयकमा, तर त्यसको अवधि कति छैन। त्यो किन गरेको भन्ने कुरा पनि थाहा छ। र यो विधेयक सबै मान्यज्यूहरूले स्वागत गरे जस्तै म पनि स्वागत गर्छु। यो धेरै पहिले आउनु पर्थ्यो, धेरै छिटो आयो, तर यसको अन्तर्वस्तुमा सहमत हुन सकिँदैन। प्रदेश र स्थानीय तहका कर्मचारीहरू 10 वर्षसम्म पनि प्रमुख हुन नपाउने जो पूर्ववक्ता मान्यज्यूहरूले यहाँ राख्नुभयो, यसमा हामी कसरी सहमत हुन सक्छौँ? त्यसैले यसको रूपपक्ष अथवा यो जुन तरिकाले आयो यो ठिकै छ र यसको अन्तर्वस्तुलाई हामीले परिमार्जित गरेर जानुपर्छ। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, यो निजामती कर्मचारी विधेयक आएको छ, यो गडगडाउँदै आएको छ। प्रतिनिधि सभामा आएर हङ्गामा मचायो, उसको एउटा समिति गठन गर्ने परिस्थितिको सिर्जना गर्यो। राष्ट्रिय सभामा आउँदा मन्त्रीले नै राजीनामा दिएको सूचना आएको छ, विभागीय मन्त्री। यो यति तीव्र गतिले र एकदम कसिएर आएको छ, पृथ्वी नै उचालेर यसको व्याख्या गर्नुपर्ने स्थिति आइपरेको छ। सम्माननीय अध्यक्ष महोदय, यो विधेयक विशेष गरेर यो विधेयकमा छलफल बहस हुन जरुरी छ र यो राजनीतिक रूपले सत्ता चलाउने र प्रशासनिक रूपले सत्ता चलाउनेको बिचको यो प्रशासनिक सत्ता चलाउनका निमित्त जसरी निजामती कर्मचारीलाई व्यवस्थित गर्नुपर्छ र पारदर्शी बनाउनुपर्छ र राजनीतिक रूपले होइन कि आवश्यक जनताको सेवामा समर्पित गर्नुपर्छ, त्यो उद्देश्यसहित आएको छ, ढिला आएको छ, स्वागत गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, यो कुलिङ अफ पिरियड यो मैले पहिले पनि भने यो भएको यो धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। जो अपराध भएको छ, बेमानी भएको छ, त्यो फटाइ भएको छ, त्यो हो। नत्र पहिलो पनि त कर्मचारी आउने, पछि पनि कर्मचारी आउने, कर्मचारीकै कुरा थियो नि त। 2 वर्ष पर्खन नसक्ने, राति षड्यन्त्र गर्नुपर्ने, झ्यालझ्याल गर्नुपर्ने, तिग्दमबाजी गर्नुपर्ने जरुरी थिएन जस्तो लाग्छ। यो त पालो आफ्नै आइहाल्थ्यो, त्यसैको पालो आउँथ्यो, अर्को कोही आउँदैन थियो। यो सरुवा आउने कुरा निश्चित गर्नुपर्छ। प्रदेशमा कति बस्ने, सङ्घमा कति बस्ने, स्थानीय तहमा कति बस्ने निश्चित गर्नुपर्छ। त्यसको समायोजन कसरी गर्ने र अधिकार कसरी सुनिश्चित गर्ने, कसैलाई डोमिनेसन होइन, कसैलाई उत्साहित होइन, सबैलाई उत्साहित बनाएर लैजाने कुराको विधिको खोजी गर्नुपर्छ र त्यसलाई स्पष्ट गर्नुपर्छ। पढाइ लेखाइ, खानपिन, बसाइ उठाइ, छोराछोरीहरूको व्यवस्थापन नगर्दा घुस खानुपर्ने, चोर्नुपर्ने, लुट्नुपर्ने, विभिन्न प्रकारको विधि मिलाउनु पर्ने स्थिति हुन्छ, त्यसलाई व्यवस्थित गरेर लैजानुपर्ने स्थिति हुन्छ। स्थानीय तहमा धेरै गुणसाहरू छन्, ती गुणसाहरूलाई पनि सम्बोधन गर्नुपर्छ। प्रदेशमा कर्मचारी नजाने, प्रदेश खाली रहने, सचिव नजाने स्थिति छ, त्यहाँ किन त्यस्तो भएको छ, अहिले नै व्यवस्थापन गरेर अगाडि बढाउने, कानुनमै व्यवस्थापन गरेर अगाडि बढाउनेतिर सोध्नुपर्छ। प्रत्यायोजित विधान आएको छ, त्यो अलि बढी महत्त्वसहित भन्दा पनि आफ्नो व्यक्तिगत इच्छा त्यहाँसँग अलि बढी गाँसिएको छ, त्यसलाई प्रत्यायोजित अधिकारलाई व्यवस्थित गरेर लैजानुपर्छ र कानुन बनाएर प्रत्यायोजित कानुन बनाउने कुरामा ध्यान दिनुपर्छ। यो हामीले विधेयक पारित गरेका छौँ, त्यो विधेयक अनुसार ऐन अनुसार लैजाने कुरामा यहाँ सच्याउनु पर्ने देखिन्छ। यसैले यी सबै कुराहरूलाई हेर्दा यो विधेयक आवश्यक, अनिवार्य र जरुरी थियो। त्यो आएको छ, गडगडाउँदै आएको छ, गडगडाउँदै यसलाई पारित गर्नुपर्छ। धन्यवाद। विधान समितिमा लिनुपर्छ।
सम्माननीय अध्यक्षज्यू, सङ्घीय निजामती सेवा बिधेयक 2080 कार्यसूची अनुसार यो विधेयक माननीय मन्त्री राजकुमार गुप्ताज्यूले प्रस्तुत गर्नुपर्ने थियो, तर थाहा छैन बिचमा के गडबड खायो, बिचौलिया नै पो घुस्यो कि माननीय मन्त्री प्रीति सुब्बा गुरुङज्यूले प्रस्तुत गर्नुभयो। जे भए पनि एउटा शब्द मिल्छ र जे भए त जसले प्रस्ताव गरे तापनि हामीलाई के मतलब, हमें त भाइ आम खाने से मतलब है, गुठली गिन्ने से नहीं। यो विधेयक थुप्रै मानिसहरूले भने जस्तै मलाई पनि के लाग्छ भन्दाखेरि निकै ढिलो आयो, ढिलै आयो, ढिलै जन्मे पनि छोरा जन्म्यो भनेर म भन्न चाहन्न, किनकि म त्यस्तो पुरुषवादी छैन, हुन पनि चाहन्न। म यो उखानलाई यसरी सच्याउन चाहन्छु, ढिलै जन्मियो स्वस्थै सन्तान जन्मियो। यसरी जन्मिए तापनि यो विधेयकमा थुप्रै अपुग नपुगहरू छन्, यसलाई चाहिँ तोडमोड गरिएको छ, कतिपय कुरो हामीले सच्याउनु पर्नेछ। जस्तै महिला लगायतका थुप्रै थुप्रै तहहरूको थुप्रै थुप्रै के अरे समूहहरूको चाहिँ हामीलाई सुझाव आइरहेको छ, सायद अपुग नपुग भएरै होला। सम्माननीय अध्यक्ष, त्यसै गरी आरक्षणको विषयमा उत्पीडित जाति, लिङ्ग, क्षेत्र र अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धमा जुन आरक्षणको व्यवस्था गरिएको छ, त्यसलाई यो विधेयकमा भ्रष्टीकरण र केही विद्रूपीकरण गरिएको छ, त्यसलाई पनि सच्याउनु पर्ने हुन्छ। र मुख्य गरेर सम्माननीय अध्यक्षज्यू, कुलिङ पिरियडको व्यवस्था यो विधेयकमा थियो। यो कुलिङ पिरियड आवश्यक पनि थियो। कुलिङ पिरियड चिस्याउने समय, तर यो कुलिङ पिरियड, यो चिस्याउने समय सामान्य अध्यक्षज्यू कसै कसैलाई वार्मिङ पिरियड भएछ, वरिङ पिरियड भएछ, एन्टागोनाइजिङ पिरियड भएछ र कतिपयलाई त टेरिफाइङ पिरियड पनि भएछ। र यसलाई त्यसैले कलमको कमाल त भन्न मिलेन, किनभने कलम चलाइएन, कम्प्युटरको कमाल होला बाहेक भन्ने अनुसार यसलाई भद्रगोल बनाइयो, ठुलो षड्यन्त्र छलफल गरियो। हो, त्यो छलफललाई हामीले यो राष्ट्रिय सभामा सच्याउनु पर्नेछ। त्यो जिम्मेदारी यो राष्ट्रिय सभा आएको छ सम्माननीय अध्यक्ष महोदय। त्यसैले यो विधेयकमा अन्य थुप्रै पनि जुन कमी कमजोरीहरू छन्, अपुग नपुगहरू छन्, त्यसलाई हामीले सच्याउनु पर्ने चाहिँ हुन्छ। हुन त हामीलाई त्यो अधिकार दिएको छ कि छैन, किनभने प्रति सभाले पारित गरेका कुराहरू हामीले सच्याउन सक्दैनौँ भनेर भनिएको छ। तर मलाई चाहिँ के लाग्छ भने यो कुरा प्रति सभामा जुन छलसाम गरेर अनि षड्यन्त्र गरेर नियतवशै भन्छु म चाहिँ त्यसलाई, जुन कुरा यहाँ ल्याइयो कुलिङ पिरियडका सन्दर्भमा बाहेक सब भन्ने शब्द घुसाएर त्यसलाई हामीले सच्याउनु पर्ने हुन्छ। र जे होस्, यो ढिलै भए तापनि एक दशक लाग्यो यो विधेयक आउन, एक दशक लाग्यो, एक दशक लागे तापनि यो विधेयक जो आयो यसलाई म स्वागत गर्न चाहन्छु र हामीले यसलाई दफा दफा छलफल गरेर हामी टुङ्गाउनेछौँ। धन्यवाद।